जुन जोगी आयो काने चिरेको, लास्टमा के भयो? जनताले बुझ्यो नि। अब जनता पनि अब बाठा भइसक्यो, उनीहरूले पनि नलेज आइसक्यो। अब कुन पार्टी आउँदाखेरि के हुँदो रहेछ, कसो हुँदो रहेछ,
उहाँहरूलाई हामी यसरी नगर्नुहोस्, मेयर साहबले भन्नुभएको छ भनेपछि मान्नुहुन्छ, सबै कुरा सुनिदिनुहुन्छ। ए हुन्छ नि त त्यसो भए हाम्रै मेयर साहबले भन्नुभएको हो भने भनेर।
सबै टेर्ने रहेछ सँगै सँगै।
यो एरियामा त ल्याउने कुरै भएन, होइन? कुरा बुझ्नु भयो नि है, त्यो छ। अनि यो बिरुवा अलिक ठुलो
भरे उनीहरू एक आपसमा उही कमिसनमा बार्गेनिङ मिल्छ, अनि त्यतिकै त्यही मान्छेले नै दिन्छ सरकारले पनि। भने यो प्रवृत्तिले गर्दाखेरि हाम्रो देश विकास नहुनुमा एउटा प्रमुख तत्त्व यो पनि हो।
माथि काममा आएको कता जानुपर्ने हो त्योहरू सोध्नुहुन्छ, हामी देखे पठाउँछौँ। अनि जुन घुम्नु आउने मान्छेहरूले चाहिँ पानीतिर पानी फोहोर नगरिदिनुहोस् भन्छौँ, मान्नुहुन्छ सबैजना।
जनप्रतिनिधिज्यूहरू अहिलेसम्म आउनु भएको छैन। मैले यहाँ अब काम गरेदेखि अब सुरुदेखि आइरहेको छु, तर उहाँहरूलाई चाहिँ मेरो अनुरोध, ढिलो चाँडो चाहिँ यस्तो भए पनि कामको व्यस्तताले, जनताको चाहिँ कामको व्यस्तताले तपाईँहरूले आउनु भ्याउनु भएन, ठिकै छ ल, तरै भए पनि अझै पनि आउँदाखेरि केही भएको छैन। तपाईँहरू जनताको काम गर्नलाई यति साह्रो व्यस्त हुनुहुन्छ, एटलिस्ट 1 घन्टा मात्रै टाइम निकाल्नुहोस् न हौ सर, अथवा 4 बजे तपाईँको ड्युटी अफ हुन्छ भने 4 बजे आउनुहोस् न, ठिकै छ त। मेयर साहेब उहाँ आफ्नो ड्युटी सक्नुहुन्छ अनि आज आउनुहुन्छ। अलिकति त्यहाँ अफिसमा काम छैन, यसो खुला हुने बित्तिकै यहाँ तुरुन्त कुदेर आउनुहुन्छ। हेर्नुहोस् त, यस्तो आउनुहोस् न, हामी तपाईँहरूले जिताउँछौँ किन फेरि।
त्यो
होइन, त्यो पहिरो गएपछि त त्यो पुगेको नि अन्त, अनि सकिगयो नि त, अनि त्यो स्टेडियमको छेउमा ओह्रालो त गइगयो नि अनि।
र पनि गाह्रो छ नि, त्यो सहरमा पुगेपछि त्यो काट्नु पर्यो होइन, टाली निकाल्नु पर्यो, लगाउनु पर्यो, झन्झट पो छ त।
त्यो काट्ने काम चाहिँ छिटो।
कहीँ नभएको एउटा यस्तो यो कार्य सुरुवात भएर गर्नुभएको छ। गिनिज बुकमा उहाँको नाम लेखिन्छ यहाँ गिनिज बुकमा। भोलि सामान्य ज्ञानमा पछिको समयमा कति पढी लेखेका, कति जाने बुझेका आउनुभयो, तर यो अभियान, यो काम कसैले गर्न सकेन। कुर्सीमै बस्ने, यताउता गर्ने, खासाखुसो गर्ने, त्यतिकै यताउता गर्ने सक्यो।
आज पनि यसरी पाइप 10 इन्चीको पाइप चाहिँ यसरी लाँदै हुनुहुन्छ उहाँहरूले। आज सबै साथीहरू आज ट्रेनिङ सेन्टरका साथीहरू आउनु भएको छ।
यसको जनताले मूल्याङ्कन गरेका छन्। किन जनता वाक्काधिका भए, सबै पार्टी आए, सबैलाई चान्स दिए, जुन जोगी आयो काने चिरेको, लास्टमा के भयो? जनताले बुझ्यो नि। अब जनता पनि अब बाठा भइसक्यो, उनीहरूले पनि नलेज आइसक्यो। अब कुन पार्टी आउँदाखेरि के हुँदो रहेछ, कसो हुँदो रहेछ, गर्छ कि गर्दैन भन्ने कुरो उनीहरूमा नलेज भयो, थाहा भयो। यसकारण अहिले त्यसको परिणामस्वरूप हाम्रा नगरपिता मेयर हर्क साम्पाङज्यू आउनुभएको छ। अब अझै हाम्रो मेयर साहेबलाई म त भन्छु, यो 5 वर्षले उहाँले थाल्नुभएको कार्यहरू सम्पन्न हुने छैन, पुनः अझै अर्को कार्यकाल पनि उहाँलाई नै बनाउनुपर्छ। र यस्तै किसिमको अभियान, यस्तै किसिमको विकासहरू उहाँले निरन्तर ल्याउँदै हुनुहुन्छ, निरन्तर ल्याउनुहुन्छ। जस्तै अब हिजो अस्तिको शुक्रबार तल विशाल चोकमा उहाँले अब नेक्स्ट इयरको लागि चाहिँ वार्ड नम्बर 15 को लागि चाहिँ शिवझट्टाको पानी चाहिँ ल्याउने भनेर उहाँले एनाउन्स गरिसक्नु भएको छ। हेर्नुहोस्, अब त्यस्तै अर्को नयाँ कुरो मलाई साह्रै मन परेको कुरा के गर्नुभयो भने, अब यो जति पनि अब रोड त्यहाँनिर भन्दै हुन्थ्यो त्यहाँका साथीहरूले, रोड खल्लाखुल्डीहरू रोडहरूको बारेमा कुरा गर्दै हुन्थ्यो। अब मेयर सरले साह्रै राम्रो कुरा गर्नुभयो, त्यो चाहिँ मेरो साह्रै नै मेरो पहिला नैदेखि मेरो आफ्नो सोच, मेरो मुटुको कुरा गर्नुभयो उहाँले, मलाई साह्रै मन पऱ्यो। के भनेदेखि अब नगरपालिकाकै मातहतमा जस्तै अब नगरपालिकाले सबै कुरो सामानहरू किन्ने, त्यहाँदेखि त्यो पिच बनाउनु पऱ्यो, रोड बनाउनु पऱ्यो, हरेक नगरपालिकाले नै गर्यो भने ठेक्कापट्टा लगाइएन भने त पैसा त धेरै सेभ हुन्छ, काम पनि राम्रो हुन्छ, क्वालिटी पनि एकै नम्बर हुन्छ। फटाइ गर्ने ठेकेदारहरूलाई नेपाल सरकारले जसले पनि तिनीहरूले पुनः अथवा तिनीहरूको लाइसेन्सै क्यान्सल गर्नुपर्छ। यसो गर्यो भने चाहिँ विकासले तीव्र रूप लिन्छ। अब जो गर्यो गर्यो, उसले ठेक्का छोड्यो छोड्यो, पैसा पुगेन, यस्तो भयो, तेलको भाउ बढ्यो, यस्तो यस्तो बढ्यो भनेर भन्छ हो। लास्टमा उसले काम छोड्छ, त्यहाँदेखि फेरि भरे उनीहरू एक आपसमा उही कमिसनमा बार्गेनिङ मिल्छ, अनि त्यतिकै त्यही मान्छेले नै दिन्छ सरकारले पनि। भने यो प्रवृत्तिले गर्दाखेरि हाम्रो देश विकास नहुनुमा एउटा प्रमुख तत्त्व यो पनि हो र यसले पनि भूमिका खेलेको छ। अब यो धरान तरहराको रोड सम्बन्धमा पनि अब अस्ति नै भन्नुभयो, अब धरान तरहराको रोडमा हेर्नुहोस्, मान्छे दिनानुदिन त्यहाँनिर मान्छे मरिरहेको छ, दुर्घटना भइरहेको छ। यो किन यहाँनिर व्यवस्था गरियो? मेरो पनि एउटा मैले पनि सोचेको थिएँ मेयर साहेबको ध्यान त्यहाँ पनि आकर्षण हुन्छ होला जस्तो, तर त्यो चाहिँ म मेयर साहेबलाई एउटा चाहिँ के एउटा मेरो एउटा आइडिया चाहिँ सेयर गर्नु पऱ्यो भन्ने पक्षमा छु भने, यो धरानको भेडेटार, पाथिभरा माता, यता यो चिन्डे डाँडा, यो यता घोपा क्याम्प हुँदै यो उता चाहिँ पिण्डेश्वरी, बुढासुबा दन्तकाली वरिपरि यसमा केबल कार चलाउन सक्यौँ भने साइड साइडमा चाहिँ यस्तै किसिमको जू पार्कहरू, अन्य केही यस्तै किसिमको आकर्षण केन्द्र उहरू राखेर चलाउन सक्यौँ भने पैसा चाहिँ के कति लाग्छ मलाई थाहा छैन, तर यस्तो चाहिँ गर्न सक्यो भने नि यहाँ आमामामा पर्यटक पो यहाँ भेटिँदैन कि, पैसा पो भेटिँदैन कि मान्छेले यहाँनिर।
अब यो जस्तै अब यहाँ श्रमदान गर्न नआउनु हुने हाम्रो नेता जुन हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो अघि एकचोटि भनिदिनुहोस् न।
मैले सबै नेताज्यूहरू, जनप्रतिनिधिज्यूहरू अहिलेसम्म आउनु भएको छैन। मैले यहाँ अब काम गरेदेखि अब सुरुदेखि आइरहेको छु, तर उहाँहरूलाई चाहिँ मेरो अनुरोध, ढिलो चाँडो जे यस्तो भए पनि कामको व्यस्तताले, जनताको चाहिँ कामको व्यस्तताले तपाईँहरूले आउनु भ्याउनु भएन, ठिकै छ ल, तरै भए पनि अझै पनि आउँदाखेरि केही भएको छैन। तपाईँहरू जनताको काम गर्नलाई यति साह्रो व्यस्त हुनुहुन्छ, एटलिस्ट 1 घन्टा मात्रै टाइम निकाल्नुहोस् न हौ सर, अथवा 4 बजे तपाईँको ड्युटी अफ हुन्छ भने 4 बजे आउनुहोस् न, ठिकै छ त। मेयर साहेब उहाँ आफ्नो ड्युटी सक्नुहुन्छ अनि आज आउनुहुन्छ, अलिकति त्यहाँ अफिसमा काम छैन, यसो खुला हुने बित्तिकै यहाँ तुरन्त कुदेर आउनुहुन्छ। हेर्नुहोस् त, यस्तो आउनुहोस् न, हामी तपाईँहरूले जिताउँछौँ किन फेरि राम्रो काम गरेर देखाउनुहोस् न। हामीले काम चाहिएको छ, हामीले विकास चाहिएको छ, हामीलाई जसले काम गर्छ विकास गरेर देखाउँछ भने हामी त्यो पार्टीसँग चाहिँ हामी त्यति सरकार राख्दैनौँ।
पार्टी होइन, राम्रो काम।
व्यक्ति राम्रो कामहरू छ, राम्रो काम व्यक्तिसँग चाहिँ हामी सम्बन्धित छौँ सर। त्यसले उहाँहरू मार्फत चाहिँ म सबै प्रतिनिधिज्यू, सबै नेता, सबै पार्टीका नेता, सबै पार्टी चाहिँ धरानीवासीहरू सबैजना यहाँनिर कोही आउँछ आउँदैन हुन त सबैलाई हेर्ने कुरो चिन्ने कुरो त भएन, तर मेरो अनुरोध यो खानेपानी जस्तो एउटा संवेदनशील कुरामा धरानको सबैभन्दा ठुलो समस्या खानेपानीमा तपाईँहरूको सहभागिता अनिवार्य हुनुपर्छ, म त्यसो भन्छु। किनभने
यो पानी त उहाँहरूले पनि त खानुहुन्छ,
हजुर हो नि, म त्यसैले म भन्दैछु सर उहाँहरूलाई, अरे यार तपाईँहरूलाई पाप लाग्छ हेर्नुहोस् आउनु भएन भने, यो पानी भनेको यति ठुलो धर्मको काम हो।
पुण्यको काम हो।
हजुर हजुर हजुर, यति पुण्यको काम हो, यति धर्मको काम हो, आउनुहोस्, काम नगर्नुहोस्, सहभागिता जनाउनुहोस्, अलिकति तपाईँको आइडिया सेयर गर्नुहोस्, अथवा कसैले पानी पिउनु मन परेको छ भने एउटा पानी बोतल त्यहाँ लगेर पानी पिलाउनुहोस्, कति पुण्य कमाउनुहुन्छ, कति धर्म हुन्छ। उसलाई प्याक प्याक चाहिँ काम गरेर पानी चाहिँ ऊ तिर्खाको बेला उसलाई पानी पिएर उसको तृष्णा मेट्दाखेरि उसको आत्माले कति शान्ति पाउँछ, भोलि तपाईँले त्यसरी पुण्य पाउनुहुन्छ। यसर्थ चाहिँ काम गर्न सक्नुहुन्न भने पनि तपाईँ आउनुहोस्, हेर्नुहोस् र यसो
यदि काम गर्न सक्नु भएन, उहाँहरू आउनु भएन भने कमसेकम विरोध त नगर्नु।
हो नि सर। उहाँहरू अब विरोध कसैले गर्नु भएन, यस्तो राम्रो काममा कहिले पनि कसैले पनि विरोध नगर्नु, पार्टी सार्टी जोसुकै जे होस्, तर अब यतिका वर्षसम्म तपाईँको पार्टी दुनियाँ पार्टी आयो के गरे, अब अहिले त चाहिँ हाम्रो मेयर साहेबले त हरेक कामहरू गर्नु थाल्नु भएको छ। यो काम नसकिँदै अन्य अर्को काम चाहिँ अब साबुन चाहिँ इन्डस्ट्रीको काम सुरु अब उहाँ सुरु भइसकेको छ। यस्तै त्यस्तै अब अर्को सालको लागि पनि उहाँले त्यस्तै किसिमको शिवझट्टाको पानीको लागि उहाँले एनाउन्स गरिसक्नु भएको छ, अन्य कुराहरू यसरी गर्नुभएको छ। यो कुरालाई हामी स्टेप बाई स्टेप गर्दै लान्छौँ र यसमा हामी तपाईँ हाम्रो सहभागिता अनिवार्य हुनु पर्यो पछिसम्म, किनभने मेयर साहेब एकजनाले मात्रै बल गरेर कहाँ भयो र यार, हामी सबैजना एक हुनुपर्छ, हामी एकता हुनुको विकल्प छैन, हामी सबै एउटै डोरी हुनुपर्छ, अनि मात्रै विकास हुन्छ, अनि मात्रै काम हुन्छ, नत्र हुँदैन। यसर्थ हामी सबैले सोचौँ, विचार गरौँ, चिन्तन मनन गरौँ बेलैमा। फेरि अब यो ट्याङ्की बनाइसकेपछि सबै यो काम सकेपछि नि म उ गर्छु भन्दा हुँदैन, के गर्ने छैन। त्यसले यतिखेर चाहिँ तपाईँ हामी सबैले त्यहाँदेखि कम्मर कस्नु पर्यो, सबै एक हुनु पर्यो, जागरुक हुनु पर्यो, एकदम जागरुकता साथ काम गर्नु पर्यो, आउनु पर्यो।
घरिघरि त अब टिका टिप्पणीहरू पनि आउँछ नि त मेयर साहबको बारेमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन यो सर उहाँहरूलाई चाहिँ नि सर यो म अब अलिकति म सबै नेपाली दाजुभाइ भनेको नि हामी सबै एउटै रगतको ढिका हो कि, भन्दाखेरि उहाँहरूलाई नराम्रो चाहिँ नहोस् है, एउटा साम्प्रदायिक कुरा गरेको जस्तो चाहिँ नहोस् है। होइन हौ यार, अलिकति अब आर्यन दाजुभाइहरूले चाहिँ धेरैले चाहिँ त्यस्तो गरेको देख्छु र उहाँहरूले चाहिँ एउटाले चाहिँ एउटा शब्द त्यो कस्तो भने नि ठ्याक्कै त्यहाँनिर चाहिँ बाल्ने क्या, आगो बाल्ने है, त्यहाँनिर सबै उ गर्ने त्यस्तो खालको देख्छु है। एउटाले चाहिँ कुरा यस्तो यस्तो भनेर गर्ने, त्यो अर्को मान्छेले बुझेर हो कि नबुझेर हो त्यसले पनि त्यस्तै ह्वाङ कि ह्वाङ ह्वाङ कि ह्वाङ गर्ने, अब त्यस्तो पो देख्छु क्या। त्यसले यो सबैहरू हामी तपाईँ सबैजना चाहिँ सामाजिक सञ्जाल चलाउनु हुने एउटा त्यस्तो किसिमको भनौँ न नकारात्मक चाहिँ कमेन्ट गर्नुहुने ज्यूहरूलाई मेरो विनम्र अनुरोध, प्लिज तपाईँहरू कमेन्ट नगर्नुहोस्। तपाईँहरूलाई रिस उठे पनि चुपचाप लाग्नुहोस्, हेर्नुहोस् अथवा नहेर्नुहोस्, अथवा अन्य कामहरू गर्नुहोस्। तपाईँ त्यहाँ हेरेपछि तपाईँलाई टेन्सन हुन्छ, त्यो टेन्सन भएपछि तपाईँको रोग उत्पत्ति हुन्छ।
टेन्सन भयो भने बरु ब्लक गर्नुहोस् होइन।
हजुर, त्यो नि तपाईँको त्यो टेन्सन हुने बित्तिकै तपाईँले के हुन्छ, प्रेसर बढ्छ, प्रेसर बढ्छ तपाईँको रोग हुन्छ। त्यसले गर्दा त्यो हुनुभन्दा बरु काम गर्नुहोस्, अन्य के आफ्नो त्यो काम गर्नुहोस्, त्यो सामाजिक सञ्जाल नहेर्नुहोस्। त्यसले गर्दा सबै सामाजिक सञ्जालकर्ताज्यूहरूमा पनि एउटा नकारात्मक नेताज्यूहरूको नकारात्मक, जस्तै अब विशेष त हाम्रो नगरपिता मेयर हर्क साम्पाङज्यूको त्यस्तो कमेन्टहरूमा प्लिज ध्यान नदिनु होला। यदि मन पर्दैन वास्तै नगर्नुहोस् न, तपाईँलाई त्यो किन त्यस्तो नदुखेको टाउको दुखाउनुहुन्छ?
उहाँले त एउटा सामाजिक सञ्जालमा टिका टिप्पणी पनि गर्नुहुन्छ तर काम पनि त गरिराख्नु भएको छ नि त मेयर।
आमामामा हो नि, यहाँ त उदाहरणीय, यो त वर्ल्डदेखि उनीहरू यहाँनिर नर्वे कहाँ कहाँदेखि वर्ल्डका मान्छेहरू यहाँ आइरहेका छन्। यहाँनिर उहाँको अन्वेषण गर्न आइरहेका छन्। यहाँनिर हामीले ओसो पार्कमा हामीले भेटाएको देखेको, अब चाहिँ नि दुनियाँ सारा संसारबाट उहाँको प्रशंसा भइरहेछ। जबकि यो कहीँ नभएको एउटा यस्तो अभियान, कहीँ नभएको एउटा यस्तो यो कार्य सुरुवात भएर गर्नुभएको छ। गिनिज बुकमा उहाँको नाम लेखिन्छ यहाँ गिनिज बुकमा। भोलि सामान्य ज्ञानमा पछिको समयमा सामान्य ज्ञानमा हर्क साम्पाङज्यूको यहाँनिर नाम आउँछ। को हो यसरी अभियन्ता गर्ने, यसको अभियन्ता को हो भनेर भोलि सामान्य ज्ञानमा आउन सक्छ, भोलि आउँछ। र अब यस्तै किसिमको किताबहरू पनि भोलि हर्क साम्पाङ एउटा पिता हो, वर्ल्ड नेपालको पिता हो। किन चाहिँ नि जनश्रमदानबाट के गर्न सकिन्छ, कसरी जनश्रमदान गर्ने, कसरी अभियान गर्ने, कसरी के गर्ने भन्ने कुरा उहाँले सिकाउनु भएको छ। यो नलेज बुझ्न, यो नलेज जान्नको लागि नेपाल अधिराज्यका सबै नेता, सबै चाहिँ कार्यकर्ता, सबै जनताहरूले सिकुन् बुझुन्। अहिले भएन तपाईँहरूलाई थाहा छ, हिजोको दिनमा चाहिँ हाम्रो के अरे कुलमान घिसिङज्यूले जबकि कतिौँ वर्षदेखिको पहिलाको 18 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर अहिले नेपाल झिलिमिली संसारमा विश्वले कुलमान घिसिङको नाम अन्तर्राष्ट्रिय चाहिँ च्यानलमा न्युजमा उहाँलाई स्याबासी दियो, यसरी उहाँको च्यानलमा नामहरू आयो। त्यस्तै हाम्रो अहिले मेयर हर्क साम्पाङज्यूको पनि त्यही सेम टु सेम त्यस्तै भइरहेको छ। जबकि धरानमा हजारौँ नेताहरू आयो, हजारौँ चाहिँ धेरै चाहिँ मेयर साहेबहरू आउनुभयो, कति पढी लेखेका कति जाने बुझेकाहरू आउनुभयो, तर यो अभियान यो काम कसैले गर्न सकेन। कुर्सीमै बस्ने, यताउता गर्ने, खासाखुसो गर्ने, त्यतिकै यताउता गर्ने सक्यो। तर अहिले त्यस्तै प्रकारले अहिले जुन काम गर्दै हुन्छ भोलि त्यस्तै सेम कुलमानकै घिसिङ जस्तै भोलि कुलमान घिसिङको जस्तै हाम्रो मेयर साहेबको पनि एउटा एक दिनमा उहाँको नाम गिनिज बुकमा लेखिन्छ, सामान्य ज्ञानमा लेखिन्छ, अन्तर्राष्ट्रिय स्तरमा अहिले पुगिसक्नु भएको छ। अन्तर्राष्ट्रिय स्तरका मान्छेहरू यहाँनिर अन्वेषण गर्न आइसकेका छन्, हामीले प्रत्यक्ष देखिरहेछौँ।
धरानमा हाम्रो मेयर साहबले के के विकास गर्नुभयो त?
विकासको सवालमा अहिले उहाँको कार्यकाल भनेको 5 वर्ष हो, तर जबकि अहिले लगभग त्यही 103 महिना जस्तो मात्रै पनि पुग नपुग भइरहेको छ।
3 महिना,
तर यो पुग नपुगको सवालमा अहिले उहाँले अरू नेताले खै हौ भनौँ भने के भनौँ, अरू नेताहरूले त अब गर्छन् कि गर्दैन, अब एकछिन उहाँलाई एकदै राखौँ, उहाँले गरेकै देखेको छैन। अब हो तपाईँ 10-15 वर्षमा यो चाहिँ एउटा बाटोको ऊहरू गरिदेखेको, अनि अब के अब त्यो दाँच्नै पनि मिल्दैन एकछिन एकैछिन है नेताहरूसँग पनि। अब उहाँले हेर्नुहोस् यहाँ अहिले पकुवा खोलाको पानीलाई जनतालाई खुवाइसक्नुभयो, अहिले निशाने खोला सर्दो खर्दो खोलाको पानी पनि यहाँनिर ल्याइसक्नुभयो 2 लाख
त्यो पनि बिना खर्च,
हजुर, त्यो पनि बिना खर्च, राज्यको बिना खर्च, नगरपालिकाको 5 पैसाभन्दा लाल पैसा बिना खर्चले गरिराख्नु भएको छ।
त्यो पनि बिना खर्च, राज्यको बिना स्रोत साधन बिना।
यो पनि अब यहाँनिर अहिले यो पानी आइसकेको छ, यहाँनिर पाइप चाहिँ कनेक्सन गर्ने पाइप लगातार भइरहेको छ। यो लगभग अबको 20-25 दिनमा धराने जनताले सर्दो खरो निशानीको खोलाको पानी उपभोग गर्न पाउँछन्, 100% ग्यारेन्टी यो चाहिँ। र यो ट्याङ्की चाहिँ अहिले तत्कालै अब भनौँ अब 80-85-90 दिन जति लाग्छ। यो अहिले निर्माण कार्य एकदम तीव्र रूपमा भइरहेको छ र यो भइसकेपछि पुनः त्यसलाई यता जोडन गरिन्छ। तर त्यो त्यतिन्जेलको त्यो समयलाई अब त्यो समयमा चाहिँ यो पाइपलाई डाइरेक्ट त्यसमा कनेक्सन गरेर धरानी जनतालाई खुवाउने कामहरू गरिन्छ। हेर्नुहोस् यतिका दिनसम्ममा एकजना पुग नपुग 90-100 दिनमा उहाँले यत्रो काम गरेर देखाउनु भयो। अझै बाँकी छ, अझै धेरै बाँकी छ। 5 वर्षको कार्यकाल उहाँको भने उहाँको अर्को पनि प्रोजेक्ट उहाँको सुरु भइसक्यो। हेर्नुहोस् भने डिपिआर चाहिँ निरीक्षण गर्ने डिपिआरको तयार पार्ने कामहरू सुरु भइसक्यो। साबुन कारखाना, यस्तै बेसार कारखाना, अन्य यस्तै किसिमको कामहरू उहाँले सुरु गरिसक्नु भएको छ। अब अर्को वर्षको लागि चाहिँ उहाँले खत्री धाराबाट चाहिँ वार्ड नम्बर 15लाई पानी यस्तै किसिमको अभियान चलाएर उ गर्ने भन्ने उहाँले एनाउन्स गरिसक्नु भएको छ। त्यस्तै अब यसरी नै हामी धरानी जनता सबैजना एक भएर यसरी हामी जुटौँ, काम गरौँ। यो सबै हाम्रो लागि हो, यो अरूको लागि होइन, यो सबै हामीलाई चाहिन्छ। यो हाम्रो अभियानले यहाँबाट अरूले चाहिँ ज्ञान सिकेर अरू अरू वाडाले अरू अरू ठाउँबाट चाहिँ मेयर हर्क साम्पाङज्यूको प्रेरणाले सबै प्रेरित भएर अहिले हेर्नुहोस्। अब मैले अब आजै हेरेको थिएँ होइन, अब ढिलै भए पनि उहाँले यसो गर्नु भन्थ्यो हुन्थ्यो, तर पनि म उहाँहरूलाई त्यसो भन्दिनँ। तर उहाँहरूसँग युवा सङ्घका साथीहरू उहाँहरूलाई म केही पनि भन्न चाहन्छैन, तर नकारात्मक नसम्झिनुहोस्। मेयर साहेबले यो काम गर्नुभयो, यो काम गरेर न तपाईँहरूले अभियान चलाउनु भयो। यहाँ धरानको अभियान नचलेकन त्योभन्दा अगाडि त्यत्रो वर्ष चाहिँ त्यो काठमाडौँको फोहोर डङ्गुर चाहिँ त्यतिखेर किन अभियान नचलाउनु भएको तपाईँहरूले? त्यसले गर्दाखेरि यो कुरामा तपाईँहरू हुन त मलाई त्यस्तो केही तपाईँहरूप्रति मेरो कुनै ऊ छैन, म त्यस्तो कुनै ऊ छैन, तरै पनि तपाईँको एउटा जुन एउटा सामाजिक सञ्जालमा जुन दिनुभएको थियो, बोल्नुभएको थियो, त्यसको एउटा उत्तर दिएको छु मैले। के भने मलाई अलिक चित्त नबुझेर मैले तपाईँहरूलाई भनेको चाहिँ यदि त्यो युवा सङ्घले चाहिँ गरेको भए तपाईँहरूले यदि अब गर्नुभयो ठिकै छ, तपाईँहरूले अब गर्नुभयो ठिकै छ, तर योभन्दा अगाडिको चाहिँ उसमा चाहिँ फोहोर काठमाडौँमा फोहोरको सबैभन्दा ठुलो समस्या फोहोर, त्यो फोहोरलाई विगतको दिनमै तपाईँहरूले त्यसरी त्यो अभियान किन सञ्चालन गर्नु भएन?
पहिले नै गरेको भए होइन, यस्तो पनि छ नि त्यो काठमाडौँको फोहोरको त बालेनले गर्दा विरोध आउने होइन, तर युवा सङ्घले गर्दा चाहिँ विरोधै नआउने भन्ने खालको कुराहरू पनि आएको छ नि।
यो एकदम अचम्मको कुरा छ सर साँच्चै। अब युवा सङ्घले चाहिँ जे गर्दा पनि हुने, बालेन सरले गर्दाखेरि चाहिँ ऊ चार यत्र तत्र यी विरोध दुनियाँ, ऊ ढुङ्गा मुढा हान्ने, उहाँ मान्छेले त्यहाँकै जनता पो यार
कतै बालेन शाहलाई त्यो गर्न नदिएको पो हो कि?
सर, त्यो एकदम हाम्रो आँखामा छर्लङ्गै देखियो नि सर, त्यही हो नि सर। बिचरा उसले चाहिँ काम गर्छु, त्यो फोहोर मैलाबाट ग्यास उत्पादन गर्छु, दुनियाँ मल उत्पादन गर्छु, दुनियाँ यसो गर्छु भनेर उहाँले आफ्नो रणनीति तयार पारेर अगाडि बढ्नुभयो। काम गर्छु भन्छु, काम गर्नै दिँदैन, काम गर्छु भन्छ, काम गर्नै दिँदैन। अब यस्तो पनि हुन्छ यार यो। त्यही भएर त नेपालका नेताहरू, नेपालका पार्टीहरू अब सडे गले भन्दाखेरि फरक पर्दैन, किनभने यो देखियो क्या अरे। अब आउँदो चुनावमा पनि म सबै संसारभरका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो विनम्र अनुरोध, तपाईँहरूले आउँदो दिनहरूमा यो पार्टीका चाहिँ उसलाई चाहिँ भोटै नदिनुहोस्। सबै स्वतन्त्र उम्मेदवार, राम्रो उम्मेदवार, राम्रो नेता, काम गर्ने, विकास गर्ने त्यस्ता किसिमका विशेष युवालाई मात्रै भोट दिनुहोस्, मेरो अनुरोध यो चाहिँ।
तपाईँको अनुरोध चाहिँ।
हजुर हजुर।
अब जाँदा जाँदै लास्टमा के भन्न चाहनुहुन्छ धराने जनता, त्यसै गरी भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई?
धराने जनता र भिडियो हेर्नुहुने सबैजना महानुभावहरूमा म तपाईँहरूलाई अझै पनि भन्न चाहन्छु, धराने जनताज्यूहरू, हजुरहरू ढिलो चाँडो भए पनि आउनुहोस्, तपाईँहरूको श्रमदान गर्नुहोस्, आउनुहोस्, पुण्य कमाउनुहोस्, सेवा गर्नुहोस्। यो अभियान, यो पानीको समस्या, यो पानी हामीले मात्रै पिउने होइन, तपाईँ हामी सबैले पिउने हो। यसमा बाहिरको भित्रको को राम्रो को नराम्रो को के कसो भन्ने कुरो छैन। हामी कसैले पनि यस्तो त नराम्रो, त यस्तो थ्याप्चे, त नेप्टे, त चुच्चे, हामी त्यसो भन्दैनौँ। हामी सबैले एउटै हो। तर आउनुहोस्, श्रमदान गर्नुहोस्, आफ्नो चाहिँ अलिकति पसिना बगाउनुहोस्। एटलिस्ट भोलि एउटा इतिहास बन्छ, यो कालको इतिहास बन्छ, यो एक दिन यो इतिहास बन्छ, इतिहास तयार हुन्छ, यो वर्ल्डमै एउटा रेकर्ड बन्छ, यो नेपालमा होइन वर्ल्डमै। त्यो इतिहासमा तपाईँ पनि अटाउनुहोस्। हामी तपाईँलाई जहिले स्वागत गर्छौँ। जनप्रतिनिधिज्यूहरू सबैजनामा ढिलै भए पनि जनताको काम गर्न चाहिँ अब भ्याइ नभई व्यस्त हुनुहुन्छ होला, रै पनि तपाईँहरूलाई फुर्सद भयो भने या 4 बजेको टाइम अफ भएपछि पनि आउँदाखेरि पनि हुन्छ। मेयर साहेब त अलिकति टाइम हुने बित्तिकै फुरुक्क आइपुगिहाल्छ, फेरि गइहाल्नुहुन्छ। त्यसरी हेर्नुहोस् अलिकति आए, त्यही भएर त्यस्तै किसिमले आउनुहोस्, उगाउनुहोस् र सबैजना एकजुट भएर गरौँ पुनः। र आउँदो नेक्स्ट इयरको लागि शिवझट्टाको लागि पनि यस्तो अभियान छ, त्यसमा पनि हामी जुटौँ, सबै एक भएर काम गरौँ। एक भएर काम गऱ्यौँ भने यहाँ धरानको विकास तीव्र रूपले हुन्छ। जे पनि असम्भव हुन्छ, केही पनि असम्भव छैन र हुन्छ। यदि अब हामी अरे आफै आफै त्यसो भने चाहिँ हुँदैन, त्यसले यो कुरा बुझ्नु नितान्त आवश्यक छ है धरानवासी दाजुभाइ दिदीबहिनीहरूमा। लु आशीर्वाद।
ट्रेन्चिङ मेसिनहरू त्योहरू गर्ने, बाटो काट्ने, अनि त्यो बाटो कति ठाउँमा
चिन्छु, त्यो चाहिँ गरेर काटेर लान्छ।
हाल्ने बेला भएछ
बाटो काट्नुपर्छ, अनि कति ठाउँमा त्यही गर्छ टाली निकाल्ने,
अँ ल ल,
त्यो निकाल्ने हो। अनि सर गएर चाहिँ नि 15 दिनमा पुग्छ।
बेसरी तन्काएछ जेनेरेटर त त्यो पाइप त। हजुर
अबको 15 दिनमा पुग्छ है।
होइन, त्यो पहिरो गएपछि त त्यो पुगिगयो नि अन्त, अनि सकिगयो नि त, अनि त्यो
सर, पुगेको नि।
र पनि गाह्रो छ नि, त्यो सहरमा पुगेपछि त्यो काट्नु
स्टेडियमको छेउमा ओह्रालो त गइगयो नि अनि।
त्यो काट्ने काम चाहिँ
अँ
पर्यो होइन, टाली निकाल्नु पर्यो, लगाउनु पर्यो, झन्झट पो छ त
छिटो।
होइन, गर्ने हो कि गर्ने हो कि गर्नेको चाहिँ यस्तो काम हुन्छ कि
होइन। गर्ने त गर्ने हो कि, तर झन्झट चाहिँ छ त्यहाँ भनेको क्या।
टेर्नु हुँदैन हजुर, टेर्नै हुँदैन।
यो बनमारा फाँडेर यतातिर लगिएको छ नि,
अँ
त्यति फास्ट हो, टाली निकाल्नु पऱ्यो।
आज 45 40-45 जना जति आउनु भएको थियो। यहाँ बेग्लै माथि गिटी कुट्न ओर्न चाहिँ त्यति आउनु भएको थियो, तल पाइप जोड्नेहरू चाहिँ बेग्लै हुन्छ, तल तलै हुन्छ।
यहाँ तपाईँहरू जस्तो अब यसरी सुरक्षा गर्दै हुनुहुन्छ होइन यो क्षेत्रको, तपाईँलाई कतिको अप्ठ्यारो, कतिको उहाँहरूले दुःख दिनुहुन्छ आउने मान्छेहरूले?
हजुर छैन त्यस्तो केही अप्ठ्यारो त, एकदम राम्रो छ ड्युटी, रमाइलो छ।
रमाइलो छ।
नामहरू टिप्छौँ, सोधेर पठाइदिन्छौँ माथि जानुहुनेहरूलाई, त्यस्तै हो।
उहाँहरूले त्यस्तो केही हामी यस्तो गर्न आएको त्यस्तो प्रतिक्रियाहरू केही गर्नुहुन्न?
त्यस्तो गर्नुहुन्न, माथि काममा आएको कता जानुपर्ने हो त्योहरू सोध्नुहुन्छ, हामी देखे पठाउँछौँ। अनि जुन घुम्नु आउने मान्छेहरूलाई चाहिँ पानीतिर पानी फोहोर नगरिदिनुहोस् भन्छौँ, मान्नुहुन्छ सबैजना।
भनेपछि धेरै पहिलेभन्दा अलिकति तपाईँलाई काम गर्न अलिकति सहज भइरहेछ अहिले।
हजुर धेरै सहज छ, भनेको कुरा सुनिदिनुहुन्छ सबैले, मान्नुहुन्छ। उहाँहरूलाई हामी यसरी नगर्नुहोस्, मेयर साहबले भन्नुभएको छ भनेपछि मान्नुहुन्छ, सबै कुरा सुनिदिनुहुन्छ। ए हुन्छ नि त त्यसो भए हाम्रै मेयर साहबले भन्नुभएको हो भने भनेर मान्नुहुन्छ, त्यस्तो केही गर्नुहुन्न।
त्यस्तो तपाईँलाई अप्ठ्यारो छैन?
अप्ठ्यारो हजुर केही छैन, ठिकै छ सबै।
जुन अस्ति यो बाख्रा चाहिँ एकजना दाइले चाहिँ पुरै बाख्रा ल्याउनु भएको थियो होइन, उहाँले चाहिँ जबरजस्ती ढिट गर्दै हुनुहुन्थ्यो नि, पुरै म यो यहाँ चराउन हुँदैन भनेर कहाँ ल्याएको छ टाइपको उहाँ अलिकति उहाँ चाहिँ रुड हुनुभयो क्या।
हजुर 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 हजुर।
अनि त्यस्तो गतिविधिहरू त्यसपछि दोहोरिएको छ कि छैन?
त्यसपछि चाहिँ छैन, त्यही एउटा मात्रै भयो। त्यहाँदेखि चाहिँ उहाँ पनि आउनु भएको छैन। आउनुभयो भने यो साइड लानुहुन्छ, खासै देखिँदैन पनि, आउनुहुन्न। अहिले यतातिर त छैन पनि, उहाँ आउनु पनि भएको छैन त्यहाँबाट त, त्यही एकचोटि मात्रै।
ए भनेपछि अहिले माहौल चाहिँ अलिकति पहिलाभन्दा राम्रै छ है?
हजुर राम्रो छ, एकदम शान्त छ, ठिकै।
होइन, तपाईँ लिनु न तपाईँ लिनु।
ल ल ल म
लिनु लिनु
सर लिनु। होइन, पुग्छ र।
लिनु न लिनु, केही होला कि भन्ने त हो नि साथीहरूको।
होइन, अघि पनि भनेको थिएँ तपाईँलाई मैले, माथितिर बिरुवा छ अलिक हेरेर उ गरेर भनेको, के छ थाहा बाख्राले।
याद गर्नु ल, बाटो तलतिर माथितिर नगर्नु। अनि यो अब यो एरियामा त ल्याउने कुरै भएन होइन, कुरा बुझ्नु भयो नि है, त्यो छ। अनि यो बिरुवा अलिक ठुलो भइसकेपछि चाहिँ जे चराउँदा पनि भयो। अहिले चाहिँ 2-3 वर्ष चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुपर्छ ल है। अन्त मैले प्रहरीलाई त्यही भनिरहेको हुन्छु, एकदम कडाइ गर्नु है। अनि हामीले झार पनि उखेलेका हुन्छौँ नि, त्यहाँनिर चाहिँ नचराउनु पर्ने रहेछ भनेर थाहा हुनुपर्छ ल। फेरि जताभावी त्यतै फेरि छोड्ने होइन है। प्रहरीले फेरि के अरे हुन्छ यहाँ आउनु न।
सबै टेर्ने रहेछ सँगै सँगै।
भ्याइहाल्यो।